नमस्कार आदरणीय दर्शकवृन्द, लक्ष्मीनारायण मिडिया हाउसको प्रस्तुति सन्दर्भ कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो विशेष श्रृङ्खलामा हामी नेपालभरि नै गुन्जिरहेको शिक्षक आन्दोलनको पृष्ठभूमि, मागहरू र यसको सम्भावित प्रभावबारे संवाद गर्न गइरहेका छौँ। यस संवेदनशील र महत्त्वपूर्ण विषयमा हामीसँग हुनुहुन्छ नेपाल शिक्षक महासंघका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व गुरु विष्णुहरि बास्तोला। स्वागत छ विष्णु सर यहाँलाई।
नमस्कार।
नेपालमा अहिले शिक्षक आन्दोलन चलिरहेको छ, यसको पृष्ठभूमि थोरै बताइदिनु न।
नेपालमा शिक्षकहरूप्रति जुन इतिहासबाटै जुन एउटा विभेद गरिएको छ, 36 सालदेखि हालसम्म पनि विभिन्न आन्दोलन नभइकन कुनै पनि माग पुरा भएको छैन र गत 80 असोज 5 गते जुन सम्झौताहरू भएका थिए, ती सम्झौताहरूको कुनै पनि सम्बोधन भएन र पुनः शिक्षक महासङ्घ मार्फत माघ 20 गतेबाट चरणबद्ध आन्दोलन हुँदै नगरपालिका, पार्टी कार्यालय हरेक हुँदै अहिले हामी यहाँसम्म आउनु पर्ने अवस्था आएको छ।
के छ त्यस्तो विशेष मागहरू? के सम्पूर्ण शिक्षकहरू राजधानीमै केन्द्रित आन्दोलन गर्नुपर्ने?
अब देशमा विभिन्न आन्दोलनहरू भए, परिवर्तनहरू भए, त्यसमा शिक्षकहरूको अहम भूमिका छ। त्यसमा सङ्घीयता आयो, युगान्तकारी परिवर्तन आयो, तर शिक्षकका मागहरू सम्बोधन कहिले पनि राज्यले गर्न सकेन। हामी यो पार्टी भन्न चाहन्नौँ, हरेक सत्ताले शिक्षकहरूलाई पेल्ने, अन्याय गर्ने परिवेश चल्दै आयो। सदियौँबाट काम गर्दै आएका विद्यालयका इसिटीका कर्मचारीहरू, सखाहरू, विद्यालय कर्मचारीहरू, विद्यालय सहयोगीहरूको अहिलेसम्म दरबन्दी व्यवस्था गरेको पनि छैन। शिक्षकको मर्यादा पनि कायम गरेको छैन, तहगत बढुवा पनि गरेको छैन। विविध धेरै समस्याहरू छन् वास्तवमा र अहिले सरकार एकदम अन्धो र बहिरो भएको छ। आज 15 दिन भइसक्यो तर सरकारले सुन्न चाहेको छैन। यावत कुराहरूको लागि हामी अगाडि बढिरहेका छौँ।
तपाईँले भर्खरै मात्रामा भन्नुभयो गणतान्त्रिक लोकतन्त्रमा सञ्चालन भइरहेको छ, हामीले त अनुभूति गरिरहेका छौँ, तर शिक्षकहरू सङ्घीय सरकारको नेतृत्वमा पुग्नुपर्ने, स्थानीय सरकारको नेतृत्वमा बस्न नचाहनुको कारण के हो? तपाईँहरूले शिक्षकहरूले के यो गणतन्त्र मान्दैन, सङ्घीयता मान्दैन भन्न खोज्नु भएको हो कि के हो समस्या?
सङ्घीयता विरोधी कुरा होइन परमेश्वरजी। स्थानीय तहमा जुन क्षमता दक्षता छैन, शिक्षकको जुन एउटा अपमूल्यन भइरहेको छ, जुन स्थानीय तहले शिक्षकको जुन मान मर्यादा गरेको पनि छैन। किन भन्दा हामी यो सङ्घीयता विरोधी होइन, शिक्षक चाहिँ कम्ती सङ्घीयता त प्रदेशको मातहत हुनुपर्छ भन्ने हाम्रो माग हो। सङ्घीयता विरोधी हामी कहिले हुन सक्दैनौँ, हुन पनि सकिन्न।
होइन, तपाईँहरूको काम त पढाउने हो नि। तपाईँ सङ्घको मातहत भए पनि, प्रदेशको मातहत भए नि, स्थानीयको मातहत भने अब चाहिँ हामी कुन सरकारमा रहने भनेर नि आन्दोलन हुन्छ, त्यो जरुरी हो।
जरुरी हुन्छ परमेश्वरजी, किन भन्दा यो सङ्घीयता तपाईँको त्यत्तिकै आएको पनि होइन। त विश्वमा धेरै मोडलहरू हेर्न सक्नुहुन्छ जहाँ शिक्षकहरू तपाईँको प्रदेश वा सङ्घीय सरकार अन्तर्गत रहेका छन्। हामी स्थानीय सरकारको विरोधी पनि होइन वास्तवमा, तर हाम्रो जुन दक्षता क्षमता जुन छ त्यो मूल्याङ्कन गर्ने हैसियत स्थानीय सरकारसँग छैन। हाम्रो त्यही ठमाइ छ वास्तवमा। त्यही भएर हामी यो सङ्घीयताको विरोधी नभइकन हाम्रो मागको लागि हामी अगाडि बढिरहेको अवस्था हो।
मैले अघि चाहिँ शिक्षकहरूको चाहिँ स्थायित्वको कुरा छ, जुन के अरे अपग्रेडको कुरा छ, जुन चाहिँ तपाईँको ग्रेडिङ सिस्टमको कुरा छ, अन्य चाहिँ निजामती कर्मचारी सरहको सुविधा शिक्षकलाई छैन भनेर तपाईँले हामीले यो आन्दोलन गरिरहेका छौँ भन्नुभएको छ होइन। यो त यो गणतन्त्र आएको त कति भयो, 10 वर्ष त भयो नि। यहाँभन्दा अगाडि चाहिँ के हेर्नुभएको थियो?
2072 सालमा जुन संविधान जारी भयो, जारी भएको 3 वर्षभित्र सङ्घीय ऐन आउनुपर्ने अवस्था थियो, शिक्षक ऐन आउनुपर्ने थियो, आउन सकेन। संविधानले व्यवस्था गरेको कुरा पनि सरकारले आनाकानी गर्ने, नटेर्ने, बाध्यता भएर शिक्षक महासङ्घ मार्फत यो कुनै रहर होइन, बाध्यता कुरा भित्र पर्छ। हामी कक्षामै पढाउनुपर्छ, वास्तवमा हाम्रो दायित्व त्यही हो। यति बेला हामीले एसई जाँच सकिएको अवस्था, कक्षा 8 को इक्जाम सकिएको अवस्था र पढाइ पनि कम ह्याम्पर गर्ने गरी अहिले यति बेला भर्ना अभियान भर्खर सुरुवात भएको छ। 10-12 भन्दा अगाडि पढाइ पनि अगाडि सञ्चालन हुँदैन। यस्तो अवस्थामा हामीले प्रेसरको रूपमा यो आन्दोलन अगाडि बढाएका छौँ। सरकार अझै पनि सुन्न तयार छैन। यो कसैको विपक्ष होइन, पक्ष पनि छैन वास्तवमा।
अब यहाँ अलिकति तपाईँ शिक्षक महासङ्घको केन्द्रीय सदस्य भयो भने म लमजुङको थोरै कुरा म भन्न चाहन्छु, किन लमजुङमा शिक्षक महासङ्घ गठन हुन नसकेको?
अब लमजुङको कन्टेक्स्टमा साथीहरू अघिल्लो पटक पनि महासङ्घ बन्यो, जसले काम गर्न सकेन र हाम्रा पेसागत घटकहरूमा एकता नहुँदाखेरि यस महासङ्घ ढिलाइ भइरहेको छ। अन्य जिल्ला बनिरहेको छ, हाम्रो जिल्लामा हाम्रै यो के अरे यो आलो पालो गर्ने सिस्टम बन्छ केन्द्रमा महासङ्घको चाहिँ। यसले गर्दा पेसागत घटक बिचमा सहमति हुन सकेन, जसले गर्दा आजसम्म पनि हाम्रो यो जिल्लाको महासङ्घ बन्न सकेको छैन। अब एक्सर्साइज भइरहेको मैले बुझेको छु कुरा साथीहरूबाट।
तपाईँ गुरुहरू, तपाईँ शिक्षकहरू, एउटा सामान्य कुरा, तपाईँको आफ्नै जिल्लामा शिक्षक सङ्घ सङ्गठनहरू मिलेर एउटा महासङ्घ गठन गर्न नसक्ने, अनि सरकारले चाहिँ तपाईँहरूको सम्पूर्ण चाहिँ तपाईँहरूले राखेका माग तत्काल पुरा गर्ने भए गर, नभए हाम्रो चाहिँ हामी पढाउन पनि जाँदैनौँ भनेर चाहिँ सरकारलाई दबाब दिने कुरा के न्यायोचित हो?
जिल्लाको कन्टेक्स्टमा महासङ्घ नबन्नु एउटा फरक पाटो छ वास्तवमा, यहाँले बुझिरहनु भएको छ यो पेसा।
होइन, मैले भन्न खोजेको विषय के हो भने तपाईँहरूभित्र तपाईँहरू आफैले गर्ने निर्णय त तपाईँहरू गर्न सक्नुहुन्न भने यो त अलिक भास्ट हो नि त।
हजुर।
यो तपाईँको जुन यो देशभरिको शिक्षकको चाहिँ माग पुरा गर्ने त सरकारको लागि त धेरै ठुलो कुरा हो क्या, त्यो ठुलो चुनौतीको रूपमा रहन्छ। मैले खालि तपाईँलाई जोड्न खोजेको विषय के हो भने तपाईँहरू बिच आफ्नो एकता छैन, आफूले गर्नुपर्ने काम आफै गर्न सक्नु भएको छैन, तर तपाईँको आन्दोलनका नाममा चाहिँ तपाईँ देशभरि चाहिँ तपाईँ नै शिक्षक सङ्गठनहरूले हो नि त यो आन्दोलन गरेको। अनि तपाईँहरूले यहाँ चाहिँ हुन नसक्दा चाहिँ तपाईँहरूको कमजोरीको रूपमा लिने, नलिकन होइन यो हाम्रो यस्तै हो भन्ने, अनि सरकारसँग राखेको माग पुरा नगर्दा सरकार चाहिँ कमजोरीको रूपमा यसले हामीलाई हेप्यो, यसले हामीलाई ठेल्यो भन्न मिल्छ?
जरुर। होइन, त्यसरी हजुरले बुझिदिने कुरो कुरा होइन। हाम्रो जिल्लाको महासङ्घ बन्ने कुरा पाटो छ। हाम्रो समग्र शिक्षा जगतमा भएका समस्याहरूको बारेमा गफ गरौँ जस्तो लाग्छ मलाई परमेश्वरजी। अब यो शिक्षक महासङ्घ एउटा छात्र सङ्गठन हो, यसको आफ्नै गरिमा र महत्त्व छ। हाम्रो जिल्लामा बने होइन, अलग कुरा, अरू जिल्लामा बनिरहेको छ, बन्ने क्रममा पनि छ। शिक्षक यतिसम्म अन्यायमा परेको छ वास्तवमा। सयौँ वर्ष सदियौँ पढाएका शिक्षकहरूको कुनै मर्यादाक्रम छैन, तहगत बढुवा छैन, आवधिक बढुवा छैन। तपाईँको सरकार तपाईँको अन्य पेसालाई भन्दा यसलाई अपहेलना गर्न तयार छ। यी कारणले गर्दाखेरि तपाईँको हामी जिल्लाको कठमा बन्दै जान्छ, यसो ठुलो कुरो होइन, हामी बनाउँछौँ। तर यो अहिलेको सन्दर्भ फरक छ वास्तवमा। यहाँले कसरी बुझ्नु भएको छ, यहाँहरूले पनि यो कुरो बुझिदिनु पऱ्यो, वास्तव पत्रकार मित्रले बुझिदिनु पऱ्यो। यो कुनै रहर नभइकन बाध्यताको रूपमा हामी अगाडि बढेका छौँ। अझै हाम्रो आन्दोलन सशक्त बन्दैछ वास्तवमा।
मैले खालि विष्णु सरसँग चाहिँ मैले यो विषयमा प्रसङ्ग जोड्न खोजेको विषय चाहिँ के थियो भने, हामी लमजुङ जिल्लाको यो लक्ष्मीनारायण मिडिया हाउसभित्र एउटा सन्दर्भ कार्यक्रम मार्फत तपाईँ र मेरो बिच कुराकानी भइरहेको छ। यो कारणले पनि मैले लमजुङको विषय जोड्न खोजेको विषय हो। जोड्न खोजेको विषयसँग किन यो कुरा मेल खान्छ भने, हामी जबसम्म चाहिँ सङ्गठित हुन सक्दैनौँ, सङ्गठित नहुँदाको बखत पनि राज्यले पेल्न सक्छ भन्ने एउटा उदाहरण पनि त हो नि भनेर मेरो जिज्ञासा मात्रै। के छ शिक्षक आन्दोलन र यसको चुनौती?
ठिक छ। शिक्षक आन्दोलन तपाईँको माघ 20बाट सुरुवात भएको थियो। अहिले पछिल्लो चरणमा हामी सडक आन्दोलनमा छौँ। यो चैतको 20बाट आज 15औँ दिन भइसकेको छ। लाखौँ सरहरू सडकमा आउनु भएको छ, नाराबाजी गर्नुभएको छ, माग गर्नुभएको छ, शान्तिपूर्ण कार्यक्रम गर्नु धरना बस्नुभएको छ। सरकार अझै पनि सुन्न तयार छैन। हाम्रो माग के छ भन्दा क्याबिनेटले अविलम्ब केही मागहरू पुरा गरोस्, जुन मागको लागि सदन बस्न जरुरी पनि छैन। ती मागहरू पनि अहिलेसम्म क्याबिनेटले निर्णय गरेको छैन र सबै मागहरू पुरा गर्दा गाह्रो जस्तो लाग्छ मलाई। तर धेरै मागहरू हामी पुरा गर्न त्यति अप्ठ्यारो अवस्थामा छैन र निकट भविष्यमा सदनको आह्वान हामीले गरिरहेछौँ। विशेष अधिवेशन वा अध्यादेश वा तपाईँको अर्ली अधिवेशन बोलाएर हाम्रा मागहरू केही माग शिक्षा ऐनबाट जारी होस् र केही सिम्पल मागहरू चाहिँ क्याबिनेट मार्फत निर्णय होस् भन्ने हाम्रो चाहना छ। चुनौतीहरू छन्। हाम्रो शिक्षक महासङ्घ हरेक पार्टीहरूको अफिसमा गएको छ, धरना बसेको छ, लबिङ गरेको छ, डिलिङ गरेको छ, अगाडि बढिरहेको छ। चुनौतीहरू पक्का छन्, तर सरकारको will power भयो भने यी निर्णयहरू पुरा हुन गाह्रो छैन।
शिक्षकको मागको समयमा त हिजो मात्रै मन्त्री परिषदको बैठक बसेर तपाईँको 3-4वटा निर्णय गरेको छ, जुन निर्णयमा तपाईँले भनेका विषयहरूको पनि के अरे जोडिरहेको छ। अब के हुन्छ त?
ती सामान्य कुराहरू हुन् परमेश्वरजी। हाम्रा धेरै लामा के अरे मुद्दाहरू छन्, इस्युहरू छन्। सरकारले अहिले पनि यति सिरियस भएको देखिन्न। टिचरलाई यसो वार्तामा बोला जस्तो गर्ने र स्कुलमा पठाइदिने, आनकान गर्ने, अधिवेशन कल भएको त हामीले सुनेका छौँ। आज अधिवेशन कल भएको छ, बर्खे अधिवेशन। त्यो अधिवेशनमा पनि हाम्रा माग मुद्दाहरू पेश हुने सम्भावना बहुत कम देखेका छौँ हामीले। सरकार त्यति सिरियस छैन, मिडियामा जो कुरा आइरहेछन् त्यो सिरियसली सरकार लागेको पनि छैन, लाग्ला जस्तो लाग्दैन। त्यस कारण हामी चाहिँ अझै दबावपूर्ण आन्दोलन गरेर, अझै हामी काठमाडौँ आन्दोलन गरेर यो माग मुद्दा पुरा नभएसम्म हाम्रो आन्दोलन टुङ्गिनेवाला छैन।
अब यो शिक्षक वर्ग भनेको अत्यन्तै बुद्धिजीवी वर्ग हो।
जरुर।
हिजो मात्रै शिक्षा मन्त्रीले मन्त्री परिषदको बैठक सकिएपछि अब यो जुन शिक्षकहरूको आन्दोलनको मागका विषयको लाई कुरालाई लिएर अधिवेशनको माग हुने सङ्केत दिनुभएको छ। यो त यसलाई विश्वास नगर्नु, जुन अहिले भर्खर बिजनेसको कुराले पनि के भने यो सरकारले आलटाले मात्रै गरे हो, हामीलाई झुक्याउन मात्रै खोज्या हो भनेर ठेट कुरा के हो त? ठेट कुरा चाहिँ आखिर आह्वान गर्ने कुरा त यो सकारात्मक होइन र सरकारको?
होइन, हामी सबैलाई थाहा छ वार्ता संवाद पहिलो कुरा वास्तवमा लोकतन्त्रमा वार्ता हुनैपर्छ। 2080 साल असोज 5 गते भएको सम्झौता, त्यसमा हामी चुक्न सक्दैनौँ। हामी तिनै माग मुद्दा पुरा गर्दै आइदिए अहिलेसम्म हुन्थ्यो त सरकारले किन गर्न सकेन? हाम्रो नयाँ मुद्दाहरू हाम्रो केही पनि छैनन्, तिनै मुद्दाहरूको बारे सम्बोधन जरुरी थियो। कतिपल्ट क्याबिनेट बस्यो, कतिपल्ट तपाईँ सदन बस्यो, यति बिचमा त्यति बेलासम्म हाम्रा कुनै पनि माग मुद्दा सम्बोधन भएन। अहिले सरकारले ललिपप दिने नाममा, फकाउने नाममा प्लस टूको परीक्षा आइरहेको छ, एसईको कपीहरू काटिएका छैनन्, विभिन्न समस्याहरू छन्। त्यो नाममा उसले भुलाउने कष्टमा के अरे वार्ताको नाटक गरिरहेको छ। वार्ताको हामी विरोधी होइनौँ, तर वार्तामा विश्वसनीय वातावरण बनेको पनि छैन। यस्ता वार्ता धेरैपल्ट भइसके। त्यसकारण हामी अब यो उधारो के अरे गफमा हामी पत्तर गर्दैनौँ। हाताहाती नगदी हाम्रो कारोबार गर्न जरुरी छ।
के हो त नगदी भनेको?
नगदी भनेको विशेष अधिवेशन बोलाउनु पर्थ्यो, अब नियमित अधिवेशन बोलाइसकेको छ। अब त्यो अधिवेशनमा कति दिनभित्र हाम्रा माग सम्बोधन गर्छन्, सरकारले लिखित प्रतिबद्धता दिनु जरुरी छ। हाम्रा यी कुराहरू पास नपर्दा सरकारले बोलाउनु जरुरी छ। हामी त्यही कुरा कुरेर बसिरहेका छौँ। त्योभन्दा अगाडि पनि यदि वार्तै गर्ने हो भने केही हाम्रो 10-12 वटा मुद्दाहरू छन्, ग्रेडका समायोजन छन्, शिक्षा मर्यादाका कुरा छन्, आबादी बढुवाका कुरा छन्, यी कुराहरू क्याबिनेटले गर्न गाह्रो छैन। यसरी गर्दै गर्दै गयो भने बल्ल वातावरण तयार हुन्छ। अन्यथा यो उधारो गफ गरेर शिक्षक महासङ्घ यसमा अग्रिन चाहन्न।
तपाईँ अब शिक्षकहरू आन्दोलनमा रहिरहँदा भर्खर तपाईँले के भन्नुभएको छ भने प्लस टूको इक्जाम हुन लिन अब समय आइसक्यो, तयारी हुनुपर्ने छ, अनि विद्यार्थी भर्ना अभियानमा जुट्नुपर्ने छ।
त्यो गर्दैन। आइसक्यो,
अब तपाईँ एसईको चाहिँ परीक्षाको चाहिँ रिजल्ट निकाल्नलाई परीक्षा कपी काट्नुपर्नेछ। सरकार कुरा सुन्दैन, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
सुन्दैन।
यो छिट्टै तपाईँहरूले राखेको माग पुरा भएन भने यी गर्नुपर्ने कामतिर कहिले फर्किनुहुन्छ तपाईँहरू?
यो त अनिश्चितकालीन आन्दोलन परेपछि यसको सीमै छैन, कहिलेसम्म चल्छ थाहै छैन। हामी एसईको परीक्षा सरकारको जिम्मा कुरा हो। एउटा वर्षौँ पढाएको शिक्षक जुन दूरदराजमा बसेको छ, शिक्षक कर्मचारीका तलबका कुरा छन्, के अरे स्टुडियोको कुरा छ, बिचरा कर्मचारीको तलब के अरे न्यायोचित छैन। यी तमाम मुद्दा हामी कहिलेसम्म कुरै बस्छ, समस्या आइरहन्छन्। एसईको कपी काट्ने कुरा, इक्जाम चलाउने कुरा सरकारको दायित्वभित्र पर्छ। सरकारले टाइममा सम्बोधन गरे अगाडि बढ्छ, नभए अनिश्चितकालीन रूपमा अगाडि बढ्छ। सरकारले बुझ्ने कुरा हाम्रो सरकारको विषयवस्तु होइन। तर
भनेपछि तपाईँहरूलाई आफ्नो मात्रै चिन्ता छ, विद्यार्थीको चिन्ता छैन।
परमेश्वर त्यसो होइन, हामी शिक्षक अभिभावकको हामी कुरा सम्बोधन गर्न खोजिरहेको छौँ। हाम्रो मात्रै माग होइन। फेरि कस्तो बजारमा के बुझाइ छ भन्दा शिक्षकहरू आफ्नो मात्रै लागि भन्ने बुझाइ छ। यो आन्दोलन शिक्षक, अभिभावक, विद्यार्थी सबैको आन्दोलनभित्र पर्छ। वास्तवमा अहिले भर्ना अभियान छ, यति बेला पढाइ वास्तवमा समय पनि छैन। 10-12 भन्दा अगाडि पढाइ सुरु कहिल्यै हुँदैन। यति बेला त हामीले एकदम न्यायोचित रूपमा कुनै अन्याय नगरिकन बच्चालाई के माग उसको प्रति हामी नगरिकन आन्दोलन गरिरहेका छौँ। वास्तवमा भर्ना अभियानको टाइम छ, वास्तवमा हामी त्यतापट्टि जोडिन्छौँ। पछि सरकारले अविलम्ब हाम्रा माग पुरा गर्ने बित्तिकै हामी स्कुलमा फिर्ता भइहाल्छौँ। यसरी बुझ्दैन भने यहाँहरू पत्रकार मित्रहरूले यो के अरे शिक्षकको आफ्नो मात्रै माग हो भन्ने बुझ्नु भएन। यो शिक्षा ऐन जारी भयो भने आम समस्याहरू भोलिको शिक्षाको बाटो पनि अगाडि बढ्ने सम्भावना छ। त्यस कारण हाम्रो मात्रै मागको मुद्दाको बारेमा आन्दोलन गरिरहेको छैनौँ।
शिक्षक आन्दोलन गरिरहने सरकार शिक्षकहरूले भने जस्तै तपाईँको चाहिँ टालटुले अवस्थामा कुरा गरिराख्ने, विद्यालयमा पढाइ सञ्चालन नहुने, परीक्षा सञ्चालन नहुने हो भने साँच्चै शिक्षा क्षेत्रमा कस्तो खालको दीर्घकालीन असर पर्छ त्यो भनिदिनुहोस् न।
अहिले यति बेला निजी विद्यालयहरूको बहस पनि उठिरहेको छ। वास्तवमा हाम्रो निजीको पनि हाम्रो समस्या हामीले समाधान खोजिरहेको छौँ। सरकारी तलब भन्ने छ।
हामी हाम्रा आन्दोलनमा जुन क्षति भएको छ त्यो शनिबार बर्खै बिदा हामी नभनी पढाउन हामी तयार छौँ। वास्तवमा हामी जिम्मेवार छौँ समाजप्रति, हामी जिम्मेवार छौँ विद्यार्थीप्रति। यो क्षतिपूर्ति हामी रात दिन गरेर शनिबार शुक्रबार नभनिकन बर्खै नभनिकन हामी अगाडि हामी पछि पढाउन तयार हुनेछौँ। अहिले जुन बुझाइ बाहिर आम बुझाइ भएको छ, शिक्षकहरू आफ्ना मात्रै मागमा अगाडि बढेका छन् भन्ने जुन बुझाइ छ त्यो कदापि होइन। यो कसैको व्यक्तिगत माग होइन, राज्यको समग्र माग हामी बोकिरहेका छौँ। यो आन्दोलन पुरा भएपछि बच्चा विद्यार्थीका अन्यायका के अरे क्षतिपूर्तिहरू पढाइ नभएका दिनहरू हामी पछि पूर्ति गरेर पढाउनेछौँ। यसमा यहाँहरू सन्देह मान्न जरुरी छैन।
साँच्चै साँच्चै शिक्षा क्षेत्रको चाहिँ यो अब शिक्षकहरूले सोचेको जस्तो चाहिँ एकदमै ठुलो परिवर्तन हुने हो भने, त्यसका लागि तपाईँहरूको आन्दोलन हो भने तपाईँहरू अभिभावक चाहिँ तपाईँहरूको साथमा किन नभएको त? अभिभावकहरूले पनि त तपाईँको साथ दिनुपर्ने हो नि। तपाईँ भनिरहनुहुन्छ यो शिक्षकको मात्रै माग होइन, हाम्रा लागि मात्रै होइन, समग्र चाहिँ शिक्षा प्रणाली नै परिवर्तन गर्नको लागि हो भनेर भनिरहनु भएको छ। तर आन्दोलनमा शिक्षक मात्रै जानुभएको छ, अनि फेरि त्यसमा साथ सपोर्ट चाहिँ अभिभावकको छैन। यसको मतलब चाहिँ साँच्चै समग्र चाहिँ के अरे शिक्षा प्रणाली नै परिवर्तन हुने भए त अभिभावकले पनि त साथ दिन्थ्यो होला नि त, किन नभएको त्यस्तो?
होइन, अभिभावकहरू साथ पनि छ। विभिन्न पालिकाहरूले के अरे विज्ञप्ति जारी गर्नुभएको छ, नगरपालिका मेयर उपमेयरहरूले विभिन्न पार्टीका साथीहरूले जारी गर्नुभएको छ। हाम्रो आन्दोलन अहिले सबैको एकता भयो जस्तो लाग्छ मलाई। अब अभिभावकको जिउको अलिक बच्चाको चिन्ता स्वाभाविक हुन्छ, भर्ना अभियान छ, उहाँलाई चिन्ता लाग्यो होला, तर हाम्रो अभिभावक चाहिँ हाम्रो एनडिए हुनुहुन्न, हाम्रो साथमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूको चासो चिन्ता छ, स्वाभाविक कुरा वास्तवमा। अहिले हाम्रो आन्दोलन यो समग्रमा यो शिक्षा प्रणाली पुरै चेन्ज गर्ने गरी अगाडि बढेपछि अब भविष्यमा यी समस्याहरू नआउन्, अहिलेको धक्का राम्रोसँग लागोस्, सधैँ आन्दोलन गर्न नपरोस्, शिक्षामा आमूल परिवर्तन आओस् भन्ने हाम्रो चाहना हो। अभिभावकजीहरू अहिलेसम्म नेगेटिभ हुनुभएको पनि छैन। म नमुना विद्यालयको प्रभाव पनि हो, म सम्पर्कमै छु। वास्तवमा त्यस्तो नेगेटिभिटी भयो जस्तो लाग्दैन। यो समग्रमा सबैको आन्दोलन भयो हामीले बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई। परमेश्वरजी,
आन्दोलनमा शिक्षकहरूको, शिक्षक भन्नाले शिक्षकका सङ्घ सङ्गठनहरूको कतिको चाहिँ तपाईँको चाहिँ यो एकता छ? मैले के सुनिरहेको छु भने एकाधारी शिक्षक आन्दोलनमा केन्द्रित हुनुहुन्छ, एकाधारी शिक्षक चाहिँ यही मौका पारेर यहाँनिर चाहिँ विद्यार्थी के अरे भर्ना अभियान चलाएर चाहिँ आफ्ना विद्यालयमा विद्यार्थी आकर्षित गर्ने तर्फ लागिरहेको पनि मैले सुनिरहेको छु। के यो कुरा के भन्न चाहनुहुन्छ तपाईँ?
ठिक छ, यस्ता कुरा बाहिर आइरहेका छन्। भ्रमणमा जाने यस्तो आन्दोलनको बेला भर्ना अभियान सञ्चालन गर्ने ती साथीहरूको छ कुरो, उहाँहरूलाई त्यो इतिहास उहाँलाई धिक्कार नै छ। वास्तवमा केही साथीहरू वर्ष के अरे झन्डै आधा महिना भइसक्यो सडकमा हुनुहुन्छ, उहाँहरूले त्यो आन्दोलन विरोधी काम गरे जस्तो लाग्छ मलाई। हामी कोही पनि के अरे शिक्षक विद्यार्थीको हामी एकताको पक्षमा छौँ वास्तवमा, तर उहाँहरू यो आन्दोलन विरोधी हुनुहुन्छ। वास्तवमा उपलब्धि पाए सबैले पाउने हो, नपाए कसैले नपाउने हो। यस्ता खाले केही साथीहरू हुनुहुन्छ, उहाँको रेकर्ड राखिरहेछौँ। उहाँहरूलाई इतिहासले धिक्कार नै छ, नैतिक उहाँको बल उहाँहरूसँग पछि भविष्य हुनेवाला छैन।
तपाईँलाई म एउटा क्लिप्स देखाउँछु।
ठिक छ, ठिक छ।
आन्दोलनको। आन्दोलन कि सुटिङ?
यो आन्दोलन हो र परमेश्वरजी, तर अब त्यहाँ समय बिताउने क्रममा केही साथीहरू रमाइलो गर्नुभएको हुन्छ। एउटा शान्तिपूर्ण आन्दोलन जस्तो लाग्छ मलाई यो। केही भजनहरू चुड्काहरू केही भएका छन्, स्वाभाविक कुरा हो।
होइन, भजन गाउने, चुड्का गाउने, लोकगीत गाउने, शिक्षकहरू के कविता मार्फत चाहिँ आन्दोलनलाई प्रभाव पार्ने विषय एउटा फरक विषय हो, तर यो त आन्दोलनलाई प्रभाव पार्ने विषय त होइन त। यो मैले तपाईँलाई त्यतिकै देखाइरहेको छैन, सामाजिक सञ्जालमा भाइरल छ।
अब लाखौँ सरौ बिचमा केही साथीहरूमा यस्तो समस्या आउन सक्छ, गर्नुभयो होला, स्वाभाविक कुरा हो। सबैको मन उस्तै हुँदैन, सबै मन उस्तै भएको साथी पढाएर बस्नु हुन्थेन, भर्ना अभियान सुरु गर्नु हुन्थेन। यो मान्छेको मन फरक फरक अवस्था हुने कुरा
यसको मतलब आन्दोलनमा सबैको एकबद्धता छैन, सबै एकीकृत हुनुहुन्न।
छ। त्यस्तो होइन कि छोटो कुराहरू हुन सक्छन् परमेश्वरजी, त्यो कुरा होइन। धेरै साथीहरूको यसमा एकमत छ, केही साथीहरूमा समस्या हुनसक्छ, ठुलो आम जमातमा स्वाभाविक कुरा हो नि जस्तो लाग्छ मलाई।
साँच्चै यो आन्दोलन सफल भयो भने, यो आन्दोलनले राखेका माग पुरा भयो भने यो शिक्षाको गुणस्तरमा यो राज्यमा दीर्घकालीन रूपमा कस्तो खालको सुधार ल्याउला?
समग्रमा पञ्चायतकालीन शिक्षा ऐन अहिलेसम्म जारी छ, युगान्तकारी परिवर्तनहरू भए। यत्रो आम सरकारको विषयवस्तु भएको शिक्षा क्षेत्रमा अहिलेसम्म 23 पञ्चायतका शिक्षा ऐन विद्यमान छ।
हाम्रो आशय शिक्षकहरूको मर्यादा हुनुपर्छ, आबादी बढो हुनुपर्छ भन्दा भन्दा भन्दै पनि यसको आशय हामी विद्यार्थीको विपक्षमा छैनौँ। अब राम्रा सुयोग्य नागरिकहरू A+ ए आएका विद्यार्थीहरू शिक्षा प्रवेश गरून्, अरू पेसाभन्दा फरक पेसा होस्, वास्तवमा समाजले यसलाई फरक पारेर हेर्न सकोस्। ओहो, शिक्षक भनेको त फरक वर्ग हो है। विदेशतिर शिक्षकको अर्कै मर्यादा छ, हाम्रो देशमा शिक्षकको मर्यादा छैन। इन्डियामा हेर्नुहोस्, चाइनामा हेर्नुहोस्, शिक्षक धेरै माथि छ वास्तवमा। हामी यस्ता प्रभु अर्कै मर्यादा कम कम छ ती देशहरूमा। अब हाम्रो उद्देश्य भनेको पढाइ पनि फरक छ, लगाव पनि फरक छ, यहाँले भनेअनुसार छ।
पढाइ पनि फरक छ नि,
तर हाम्रो स्कुलिङ यसरी नै भयो। राजनीतिक पार्टीहरूले के अरे हतोत्साहित गर्ने, बेमौसमी बाजा बजाउने, चुनावमा टिचरलाई प्रयोग गराउने यस्तो हस्तक्षेपकारी यहाँ अवस्था पनि छ। त्यसकारण समग्रमा यो शिक्षा ऐन आएपछि आम समस्याहरू हल हुनेछन् र नयाँ प्रवेश गर्ने शिक्षकहरू राम्रो योग्यता भएका सरहरू, राम्रा क्षमताका सरहरू पेसामा प्रवेश गर्नुहुनेछ, जसले गर्दा राम्रो शिक्षकसँग पढ्ने अवसर विद्यार्थीले पाउनेछन्। यसको लागि हामी अगाडि बढिरहेका छौँ।
अघिको हाम्रो विष्णु सरको उत्तरको मैले यहाँनिर थोरै कुरा जोड्न चाहेँ। समग्र शिक्षा सुधार परिवर्तन कार्यक्रम हुन्छ, माग पुरा भएमा देशमा शिक्षाको आमूल परिवर्तन आउँछ भन्नुभएको छ। तर तपाईँहरू आफैले पढाएको शिक्षक तपाईँ आफैमा विश्वास छैन हो?
विश्वास छ किन नहुनु, यदा कदा हुनसक्छ त्यो कुरा छन् समस्याहरू, मैले भनिहालेँ समस्याहरू छन्।
होइन होइन, यदा कदाको कुरा छोडिदिनुहोस्, म देशभरि पनि जान चाहिनँ।
ल हजुरको मतलब
लमजुङकै उसमा भन्नुहोस्, तपाईँ सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूका सन्तति छोराछोरी कतिजना चाहिँ तपाईँको चाहिँ तपाईँहरूले पढाएको विद्यालयमा पढेका छन्? सबै निजी विद्यालयमा गएका छन् नि। यसले के भन्छ भने शिक्षकहरू स्वयं आफैले पढाएको प्रति आफैमा विश्वास छैन। विश्वास भएको भए आफ्ना छोराछोरी आफू पढ्ने विद्यालयमा ल्याउँथ्यो होलान् या सहज रूपमा पढ्ने पाइ पढ्ने ठाउँमा सामुदायिक विद्यालयमै पढाउँथ्यो होलान् भन्ने आम जनताको, आम नागरिकको प्रश्न हो यो। यो परमेश्वर अधिकारीको होइन।
अब कुरा ठिकै भन्नुभयो। अब केही साथीहरू केमा छ भने केही साथीहरूमा समस्याहरू छ।
केही होइन, पर्सेन्टमा जाऊँ न, केही होइन,
30-40% होला जस्तो लाग्छ मलाई तपाईँको कुरामा। त्यो
70% भन्दा डाटा देखाउन सक्छौँ हामी।
डाटा भन्दा पनि वास्तविक कुरा गरौँ, त्यो कुरा सही पनि छ यहाँले भनेको कुराहरू। राज्यले नियमन गर्नु पर्यो। टिचर मात्रै होइन, तपाईँको कर्मचारीको बच्चा पनि निजी विद्यालयमा पढाउनु भएको छ। राज्य फितलो हो वास्तवमा हो। हामी आफै बुझ्न पर्ने कुरा वास्तवमा सामुदायिक विद्यालय पढाउनै पर्थ्यो। म जस्ता टिचरहरूले सामुदायिक विद्यालय बच्चा पढाएर यहाँसम्म आएको छु म। हाम्रो क्षेत्रमा यस्ता धेरै कम सर हुनुहुन्छ। अब जिल्लाको केही क्षेत्रमा होला, राज्यले नियमन गर्नुपर्छ। टिचर मात्रै होइन, कर्मचारी, मन्त्री, प्रधानमन्त्रीका बच्चा नि सामुदायिक विद्यालयमा पढ्नुपर्छ। त्यो भएर बिस्तारै सिस्टममा आउँछ। यसले गर्दा धेरै समस्याहरू छन्। यहाँले भने जस्तै कति विद्यालयमा तपाईँको बोर्डिङ सञ्चालन गरेका सरहरू पाइन्छ। वास्तवमा बोर्डिङै सञ्चालन गर्नुभएको सामुदायिक विद्यालयमा छ। त्यो गलत काम वास्तवमा त्यो गर्न हुँदैन, त्यो गर्न पाइन्न। तर नियमन गर्ने निकाय कमजोर छ, अनुगमन हुँदैन, कारवाही हुँदैन।
तपाईँलाई मेरो फेरि अर्को यसैसँग जोडिएको प्रश्न, तपाईँहरूको शिक्षक सङ्गठन, शिक्षक महासङ्घ, शिक्षक सङ्घ राज्यका लागि मात्रै हो? राज्यसँग लडाइँ गर्नका लागि मात्रै तपाईँहरूको गठन हो कि तपाईँभित्र पनि, तपाईँको सङ्गठनभित्र पनि तपाईँको चाहिँ अनुशासन हुनुपर्छ, परिवर्तन गर्न सक्नुपर्छ, हामी त्यहाँभित्र पनि यो गरेमा शिक्षकलाई कारवाही गर्छौँ भनेर भन्न नसक्नु कारण के?
यसमा अब तपाईँले गम्भीर प्रश्न उठाउनुभयो। अब कतिपय कुरा यथार्थ बोल्न जरुरी छ। हामीले पार्टीका रूपमा केही सङ्गठन हामी छौँ वास्तवमा, पार्टीको हामीलाई आरोप पनि छ वास्तवमा, त्यो हुन हुन्थेन। हामीलाई झोले भन्ने चलन पनि छ। कारवाही गर्ने निकायभित्र कारवाही गर्न खोज्यो भने त्यहाँभित्र अवरोध आउने समस्याहरू आउनेछन्। यो दलीय व्यवस्थाका केही बेफाइदा हुन्छ जस्तो लाग्छ मलाई। यो दलीय व्यवस्थाको नेगेटिभ पाटोभित्र पर्छ। हामी प्रयास गर्छौँ तर समस्या आउँछ। हामी आफै जाग्न जरुरी हुनुपर्ने कुरा तपाईँले ठिक भन्नुभएको छ। हामी हुनुपर्थ्यो, हुनु नै पर्छ। र आफ्नो आन्तरिक समस्याहरू छन्। यो दलीय व्यवस्थाका यी अवगुणभित्र मैले यसलाई राखेको छु। अब गर्न खोज्दा पनि कति अवरोध हुन्छ, अनि आन्तरिक समस्याहरू आउने गर्छन्, अनि दलीय गुट बोर्डहरूसँग समस्या गर्ने गर्छन्। हाम्रो सङ्गठनभित्र नै विभिन्न खेमाहरू छन् वास्तवमा। यसले गर्दा एकताबद्ध नभएको वास्तवमा यो शिक्षक आन्दोलन बलियो बनाउनलाई शिक्षक महासङ्घै बलियो हुनु जरुरी छ।
अरू घटकहरू छन्, आफ्नो ठाउँ छन्। महासङ्घ बलियो भयो भने सबै कुरा बिस्तारै समाधानतिर अगाडि जान्छ।
अहिलेको जुन निजी विद्यालयमा चाहिँ यो सरकारी विद्यालयका के अरे शिक्षक मात्र होइन, सम्पूर्ण सरकारी कर्मचारीहरूका चाहिँ छोराछोरी पनि निजी विद्यालयमा पढाउने जुन खालको कुराले चाहिँ आम नागरिकको चाहिँ गुनासोको विषयमा त मैले राखि नै सकेँ। अब यो निजी विद्यालयमा पढाउन जानुको कारण सरकारी विद्यालयमा पढाउने हामी सरकारी शिक्षक साथीहरू अनुशासित नभएरै होला, गुणस्तरीय शिक्षा प्रदान नगरेकै कारण होला, तपाईँको हरेक चाहिँ आउने परीक्षाको रिजल्ट कमजोर देखेकै कारण होला, सबै चाहिँ साथीहरू निजी विद्यालयमा पढाउन खोज्नु भएको। त्यसका विषयमा तपाईँहरू शिक्षक महासङ्घ लमजुङ होइन, केन्द्रीय महासङ्घले के सोचेको छ?
अब यो भेग प्रश्न ठुलो यसको एरिया छ। निजी विद्यालयका केही राम्रो पक्षहरू छन्, स्वाभाविक कुरा हो। सामुदायिक विद्यालयमा विधा धेरै हुने, फर्के विधाहरू बढी हुने, सरकारी जागिर भनेपछि मान्छेको फरक दृष्टिकोण छ, तर त्यस्तो रूपमा बुझ्न भएन। मैले गरे बुझेको अहिलेसम्म मेरो लामो समय मैले टिचिङ गरेँ। सामुदायिक विद्यालयबाट पढेका विद्यार्थीहरू उच्च उदामा पुगेका छन्, जीवनको धेरै अगाडि पुगिसकेका छन्। र बदुवा भैँसी जस्तो जुन निजी विद्यालय जहाँ सानो र घेरा बच्चा हुन्छ, सामाजिक बच्चा बग्नु हुँदैन, ती बच्चाहरू केही समय राम्रो भए पनि अन्ततोगत सामुदायिक विद्यालयमा पढेको विद्यार्थीको जीवन पद्धति, जीवनशैली, उसको भावी जीवन फरक भएको मैले पाएको छु। आम आम मानिसलाई निजी विद्यालयमा कडा अनुशासन हुने, बढी होमवर्क दिने, विद्यार्थीभन्दा बढी केजीको झोला बोक्न पर्ने, त्यसले गर्दा अभिभावकहरू बुझाइ फरक छ। तर सामुदायिक विद्यालयमा खेल्दै पढ्ने, रमाउँदै पढ्ने अलिक फरक पाटो छ, उसको करियर विकसित गर्ने धेरै कुराहरू छन् त्यहाँ। हामी त कडा अनुशासनमा बच्चा राख्नुपर्छ भन्ने हाम्रो मनोविज्ञानले हामीलाई खाएको छ। मैले बुझेअनुसार मेरै क्षेत्रमा पनि बोर्डिङहरू छन्, तर हामीसम्म भिड्न सकेको अवस्था छैन। तसर्थ यो आम बुझाइ छ, बोर्डिङ भनेको फरक हो, राम्रो हो, त्यहाँ कम पढेका, कम तलब खाएका धेरै सरहरू हुनुहुन्छ, यतापट्टि ट्रेन्ड सरहरू हुनुहुन्छ। तर यो समाजले नै अलिकति सामुदायिक विद्यालय भनेपछि फरक पारामा हेर्ने, इभन प्रधानमन्त्रीजीको पनि कति फितलो अभिव्यक्ति व्यक्त गर्नुभएको छ। यस्ता अभिव्यक्तिले गर्दा पनि टिचरप्रतिको हेराइ, जुन सामुदायिक विद्यालय हेराइ फरक भएको हो। तर वास्तवमा क्वालिटी कस्टमा धेरै अगाडि भएको जस्तो लाग्छ मलाई। त्यो लामो समयपछि देखिने कुरा वास्तवमा यो रातारात देखिने कुरा होइन।
विष्णु सरले 20 वर्ष अगाडिको शिक्षाको कुरा गर्नुभयो क्या, तपाईँको कुरामा म सहमत छु। म पनि सामुदायिक विद्यालय पढेको मान्छे विद्यार्थी हुँ, तपाईँ पनि सामुदायिक विद्यालयबाट पढेर आउनु भएको। 20 वर्ष अगाडि तपाईँले दिएको प्रश्नको एन्सर अत्यन्तै राम्रो छ, तपाईँले उठाउनु भएको विषय अत्यन्तै राम्रो छ। 20 वर्ष पछाडि आउनुहोस् त, हेरौँ त, दाँजौँ है, तपाईँहरूको आरोप आफू काम नगर्ने। यो विष्णु सरको लागि निजी प्रश्न होइन, विष्णु सरको निजी विद्यालयको कुरा होइन यो। साँच्चै विष्णु सरको विद्यालय जस्तै अरू चाहिँ के अरे सामुदायिक विद्यालय भइदिएको भए आज हामीले यो प्रश्न सोधिरहनु पर्ने जरुरी थिएन भन्ने म बुझ्छु। किन भन्दा आजका दिनमा पनि 1800 लगभग हाराहारीमा विद्यार्थी छन् तपाईँको विद्यालयमा, होइन? तर तपाईँको आरोप निजी विद्यालयमा कम पैसामा पढाउँछन्, गुणस्तरीय शिक्षक छैनन्, किताबको भारी बोकाउँछन्, अभिभावकले त्यसलाई देखेन। अहिले यदि तपाईँहरूले अनुशासनमा भइदिएको भए, तपाईँहरूले राम्रोसँग शिक्षकवर्ग, यसको मतलब शिक्षकवर्गहरूले राम्रोसँग चाहिँ अध्यापनमा सहयोग गरेको भए, अब जोडे मैले प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो पास गर्ने बेला 48%, सबै सुविधा चाहियो उहाँको प्रश्न पनि थियो, मैले सुनेको पनि थिएँ त्यो। अनि अर्कालाई आरोप लगाएर हामी चाहिँ सरकारी विद्यालयमा पढ्ने शिक्षकहरू चाहिँ के अरे हामी ठिक छौँ, यो अभिभावकको सोचाइ मात्रै हो भनेर भन्न मिल्छ?
होइन, निजी विद्यालयलाई आरोप लगाएको होइन वास्तवमा। त्यहाँ केही राम्रा पक्षहरू पनि छन्, मैले भनिसकेँ यहाँलाई। केही राम्रा पक्षहरू पनि छन्, हामीले त्यो राम्रो पक्षहरू सिक्न जरुरी पनि छ। तर यहाँले भने जस्तै निजी विद्यालय भनेका फरकै संस्था हुन् ती भन्ने कुरा मेरो सहमत छैन। छन् राम्रो पक्षहरू छन्, हामीले सिक्नु जरुरी छ। त्यहाँको अनुशासन, त्यहाँको लगाव, त्यो निजी व्यवसायभित्र पर्छ। व्यवसायमा मिलाएको अवस्था जस्तो लाग्छ। टिचर वास्तवमा हुन्छ, व्यवसायमा अब व्यक्तिको लगाव छ, उसको आफ्नो लगानी छ, गर्छ। त्यतापट्टि जोडेर हाम्रो सार्वजनिक शिक्षालाई नेगेटिभ बाटोबाट बुझ्नु हुन्न जस्तो लाग्छ मलाई।
आफ्नो चाहिँ तपाईँका शिक्षकहरू चाहिँ तपाईँलाई छलेर हिँड्न पाए हुन्थ्यो, राजनीतिक कार्यक्रममा जान पाए हुन्थ्यो, मलाई आज यो बिदा छ, यो कार्यक्रममा म हाजिर गरेर सर म एक पिरियड पढाएर जान पाए हुन्थ्यो भनेर दौडिन मिल्ने, तपाईँ छुट्टी दिने त एउटा तपाईँ पनि हो नि, समग्र देशमै हेर्दा पनि। अनि निजी विद्यालयमा पढाएको शिक्षकलाई चाहिँ त्यो त खेतालो हो भन्ने, तपाईँहरू चाहिँ के हो त? तपाईँ चाहिँ विद्यालयमा गएर नपढाउने भगुवा शिक्षक हो?
मैले त्यसरी भन्न खोजेको होइन परमेश्वरजी, हाम्रा भित्र समस्याहरू जरुर छन्, मैले त्यो समस्या छैन भनेकै छैन। बिदा नमागी हिँड्ने, राजनीतिक कार्यक्रममा जाने समस्याहरू छन्। यो त बिस्तारै गर्दै जाने कुरा हो। शिक्षा ऐन आएर त्यसलाई टाइट गर्दै जाउँ। युगान्तकारी परिवर्तनहरू भए, देशमा यत्रो क्रान्ति भयो, खोइ त अहिलेसम्म शिक्षा ऐन जारी भएको? त्यो हामीले पास गरौँ, सदनले पास गरोस्, नियम बनाओस्, नियमन गरोस्। हामी मान्न तयार छौँ, वास्तवमा हामी मान्न जरुरी छ। केही शिक्षकहरूलाई लिएर सबै हरेक शिक्षकलाई डालोमा हाल्न जरुरी छैन, हाल्न पनि मिल्दैन। मैले भने नि निजी विद्यालयले राज्यले अनुमति दिए, नियमन गरिरहेको छ, राम्रा छन् स्कुलहरू, त्यसलाई मैले कुनै खराब दृष्टिकोणले भने होइन, मैले उहाँहरू चल्न पाउनुपर्छ। हामी पनि त्यो सरह जानु जरुरी छ। मेरो माग त के हो भन्दा हामी बोर्डिङभन्दा फरक छैनौँ है। केही विद्यालयमा प्रयास पनि भएको छ वास्तवमा त्यसका नमुना विद्यालयहरूमा, हामी उहाँभन्दा फरक छैनौँ, हामी त्यस्तै बन्न जरुरी छ। तर यो समग्रमा व्यथितिको मुलुकमा राजनीतिक पार्टीको स्कुलिङमा कि शिक्षकहरूमा समस्या पक्का छ। स्कुल नबस्ने, नपढाउने, बिदा नमाग्ने छन्। समस्याहरू एकैचोटि हल हुन सक्दैन, बिस्तार बिस्तारै राज्यले कस्दै गएर नियम कानुन बनाउँदै गएर अगाडि बढ्यो भने यी अब समस्याहरू हल हुन्छन् जस्तो लाग्छ मलाई।
यहाँनिर मलाई थोरै कुरा म अर्को उदाहरण दिएर सोध्नु पऱ्यो। एउटा परिवारमा एउटा चाहिँ 8-10 जनाको परिवार छ। 8-10 जनाको परिवारमा चाहिँ 4-5 जना विद्यालय पढ्छ। एउटा अत्यन्तै अनुशासित छ, शिक्षामा राम्रो चाहिँ तपाईँको चाहिँ गुणस्तर के अरे चाहिँ हिसाब किताबले चाहिँ उसले पढेका कारणले उसले राम्रो अङ्क प्राप्त गर्छ, हरेक कुरामा ऊ शिष्ट छ। त्यो 5 जना मध्येको एकजना, एउटा परिवारको एकजना सदस्य, त्यो 5 जना मध्येको एकजना सदस्यको माग उसका बाबा आमाले हरेक हिसाबले खाएर नखाएर पनि पुरा गर्छ, किन भन्दा ऊ राम्रो छ भने। हामी त यो देशका शिक्षकहरू अहिले यो देशका परिवारभित्रका सदस्य हो। प्रधानमन्त्रीज्यू राज्य अभिभावकको रूपमा छ। प्रधानमन्त्रीज्यूले भन्नुभयो नि त, उपलब्धि चाहिँ केही दिनु नपर्ने, 48% माग के अरे चाहिँ विद्यार्थी पास गर्ने, अनि सेवा सुविधा चाहिँ सबै चाहियो, के भन्नु छ?
एउटा वर्षको तथ्याङ्कबाट हेरेर प्रधानमन्त्रीजी बोल्दै हुनुहुन्छ, बोलिरहनु भएको छ। अब उहाँसँग मात्रै हाम्रो सरकार छैन, जुनसुकै सरकार होस्, अहिलेसम्म शिक्षकप्रतिको हेराइ दृष्टिकोण कहिले पनि पोजिटिभ हुन सकेन। प्रधानमन्त्री मन्त्री जोसुकै होस्, हामीले पढाएर उहाँहरू त्यहाँ पुग्नुभएको वास्तवमा यो नेगेटिभ कुनै वर्ष बिग्रिन सक्छ बाबा, कहिले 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 तलमाथि पर्न सक्छ परीक्षा, कहिले 80% पास भयो होला सामुदायिक विद्यालयमा। एउटा बिग्रेको बच्चालाई लिएर त्यसलाई माथि पार्ने, टिचरलाई खेसितिउरी गर्ने, डिमोरलाइज गर्ने, राज्यको अभिभावकले त बुझाएर बुझाएर भन्नु पऱ्यो। तपाईँ यी कुराहरू खराब छन् तपाईँले भनेर भन्न सक्नुपर्छ उहाँहरूले। नेगेटिभबाट हिँड्दै हिँड्दै हुन्छ प्रधानमन्त्री।
विष्णु सर, राज्यको मात्रै कुरा नगर्नु न, प्रधानमन्त्रीको मात्रै, अहिलेको प्रधानमन्त्रीको मात्रै कुरा होइन। राज्य भनिसकेपछि प्रधानमन्त्री जुनसुकै आयो नि त्यसको चाहिँ के अरे राम्रो नराम्रो पक्ष स्वीकार गर्नुपर्छ। त्यसले चाहिँ गरेका निर्णयको चाहिँ सहजीकरण गर्दै अगाडि बढाउनु पर्ने अवस्था हो। तपाईँहरूको कमजोरी चाहिँ के हो त नि? तपाईँहरू आफ्नो कमजोरी चाहिँ नभन्ने, खालि राष्ट्रलाई मात्रै दोष दिएर हुन्छ?
अब कमजोरी त नभएको संसार कहीँ हुँदैन परमेश्वरजी, कमजोरी छन्। अब कुनै विद्यालयमा रिजल्ट हाई पनि छ, कहीँ लो होला, एभरेजमा 48% आयो होला, कहीँ 90% विद्यार्थी पास भएको छैन, कहीँ 20% भयो होला, कहीँ 30 होला, त्यो एभरेजमा 48% भयो होला। अब समग्रमा बोल्दा यस्तो अवस्था आएको हो। सबै स्कुलहरूमा यी समस्याहरू छन्, तर समस्यालाई हामी सब मिलेर अगाडि बढ्न जरुरी छ, हामी सुध्रिन जरुरी छ। हामी पनि, हामीभित्र पनि समस्याहरू छन्, मैले त्यो छैन भने हामी समस्या पक्का छन्। हामीसँग लेजी अल्छीपना छ, राजनीतिक कार्यक्रमप्रतिको चाहना छ, मोह छ। हामी अलिकति अभिभावकभन्दा आफूतिर उत्तराईपट्टि छौँ, अभिभावकतिर हामी चासो दिँदैनौँ।
यी कुराहरू छन्। यसलाई समग्रमा अब भावी दिनमा सुधार्दै अगाडि बढ्नु जरुरी छ। यसलाई अब यो एक वर्षको मात्रै हेरेर बढ्न उचित लाग्दैन।
मलाई अर्को कुरा पनि सोध्नु आयो, अब अन्त्यतिर पुगिसकेका छौँ। अब अहिले हामी इसिडीको कुरा गरौँ न।
यस, ठिक छ।
कसले भर्ना गरे हिजो
इसिडी?
शिक्षक कसले भर्ना गरे?
शिक्षक राज्य मार्फत स्कुलले गरेको।
तपाईँ सत्य कुरा बोल्नुहोस्, राज्यले तलब दिने भन्ने नाममा स्कुलले त गर्यो, कसरी गरियो त्यो प्रक्रिया? म पनि त के अरे त्यसमा समावेश छु, मलाई पनि त्यो प्रक्रिया थाहा छ। तपाईँ खुल्ला भन्नुहोस् न, हिजो समाजमा राजनीतिक हिसाबका दबावका कारण, कसैको व्यक्तिगत आचरणका कारण, कसैको व्यक्तिगत उद्देश्य प्राप्तिका लागि भर्ना गरिएका शिक्षक विभिन्न, चाहे त्यो राहतका नाममा होस्, चाहे त्यो इसिडीका नाममा होस्, चाहे धेरै चाहिँ खालका शिक्षकहरू छन्, निजी क्षेत्रको नाममा होस्, यी सबैको चाहिँ तपाईँको चाहिँ के अरे भर्ना अहिले सरकारले सिधै रूपमा थाहै गर्दै भनेर यो सम्भव छ यो? अनि त्यो हिसाब किताबले दिएको शिक्षाको गुणस्तर कस्तो भयो होला, कस्तो रहन्छ होला, अब बाँकी आगामी दिनमा के होला?
हजुरको प्रश्न जायज पनि छ, अलिक व्यङ्ग्यात्मक पनि जस्तो लाग्छ मलाई। राज्यले हरेक 6-6 महिना आयोग माग्नु पर्थ्यो, किन नमागेको हो? राज्यले तपाईँ 6 महिना नियुक्ति दिएको त नियुक्ति तपाईँको के अरे हामी के अरे त्यसलाई नवीकरण गर्दै अगाडि बढ्दै आयौँ। मेरै पालामा हाम्रो 52को आयोग 60 रिजल्ट गर्यो, 60 पछि 71मा रिजल्ट गर्यो आएर। यसरी झुलाएको राज्यले किन? राज्यले त सिस्टममा जानु पऱ्यो नि। इसिडी पहिला समुदाय बाहिर थियो, 500 रुपियाँ तलब दिन्थ्यो, उसलाई सका भन्ने गरिन्थ्यो, एक वर्ष पढाएर घर जा भन्ने सिस्टम थियो। एक वर्षपछि मान्छे कहाँ जाने? अहिले पनि सकाको तलब न्यून छ वास्तवमा। हाम्रो माग त सका होइन, प्राइभेट सका हुनुपर्ने माग पनि छ। तसर्थ यो राजनीति पार्टीहरूले आफै नियम बनाउने, आफै आरोप लगाउने यो विडम्बना राज्यमा कहिले अन्त्य हुन सकेन। यी राजनीतिक पार्टी नै सत्तामा पुग्यो भने वास्तवमा किन आयोग टाइममा खुल्न सकेन? किन आवधिक रूपमा काम हुन सक्दैन राज्यमा? त्यो हो भनेको अस्थायी मान्छे छिर्दैन, 6 महिना हट्छ मान्छे। यसरी राज्य झुलाउने आउने अनि त्यही राज्यले आरोप लगाउने राजनीतिक पार्टीका कार्यकर्ताहरू भर्ती गरे भन्ने कस्तो निर्णय सरकारभित्र पर्छ जस्तो यो राज्यले गर्नु पर्दैन यो नियम त। हामीले आयोग मानेको कुरो शिक्षकले त आएन नि, एउटा अस्थायी आयोग हुन्छ, परीक्षा हुन्छ, छानिन्छ, आउँछ, नियुक्ति लिन्छ, त्यही हो प्रक्रिया। राज्य के अरे निर्लज्ज छ वास्तवमा, राज्य नाङ्गो छ। हेर्नुहोस्, राज्यले शिक्षालाई महत्त्व दिएको छैन।
मलजल त तपाईँहरूले गरे हो नि,
अरूभन्दा प्राथमिकता राखेकै छ शिक्षालाई।
शिक्षकहरूले नि हो नि मलजल गरेको, राज्यलाई होइन र?
होइन, राज्यलाई हामीले मद्दत गरे जस्तो लाग्दैन। हामीले हाम्रो आफ्नो पेसागत माग हामीले गर्न पाए हुन्थ्यो प्रवीणजी।
यहाँनिर मलाई थोरै दिनु न प्रश्न राख्न। तपाईँको इसिडीमा 500 रुपियाँमा जुन बेला राखियो नि त्यतिखेर विरोध किन नगरे? एउटा कुरा। अर्को कुरा, हामी चाहे कम्पनीमा होस्, चाहे निजी क्षेत्रका त्यो कम्पनीमा होस्, चाहे राज्यमा होस्, हामी आफै राज्यको एउटा पोलिसी नहुनु त्यो एउटा फरक विषय पाटो पनि हो यो हुनुमा। अर्को कुरा चाहिँ हामी सिंह बनेर पस्ने अनि मुसल बनेर निस्किने हरेक क्षेत्रमा। त्यतिखेरै 500 रुपियाँमा शिक्षक भर्ना गर्न पाइँदैन, 500 रुपियाँमा केही हुँदैन। शिक्षक जो भर्ना भएको छ उसले म पनि काम गर्दैन, यो 1 बजे पछाडिको समय म कहाँ गएर बिताउने, म पनि त्यहाँभित्र चाहिँ गइसकेपछि म पनि त्यहाँ बाँधिन्छु भन्ने प्रश्नहरू यो सबैले सोच्नुपर्ने होइन र? अहिले राज्यलाई मात्रै थुपारेर पाइन्छ? मान्नुहोस् तपाईँ पनि राज्यको एउटा अङ्ग हो र तपाईँलाई त्यही विषयलाई अहिले डिसिजन गरेर दिने हो भने के हुन्छ परिस्थिति?
अब नौलो मामाभन्दा कानो मामा निको भन्ने उखानतिर लागेँ म। सुरुमा यो
यथार्थ भनिदिनुहोस् न उखान भन्दा नि।
प्री प्राइमेरी कन्सेप्ट सुरुमा थिएन, त्यसपछि बिस्तारै बिस्तारै नयाँ रूप आउला भन्ने हाम्रो आशा थियो। मान्छे बेरोजगारी हुन्छ गाउँमा, बुझिरहनु भएको छ, अब समस्याहरू छन्, त्यसले गर्दा सुरुमा मान्छे त्यहाँ छिर्यो। छिरेपछि उसको अधिकारभित्र पर्छ वास्तवमा। 500को शिक्षक अहिले 17,000 18,000 आएको होला हुन त, अझै त्यो तलब यथोचित छैन। त्यो उसको माग गर्ने अधिकार छ, वास्तवमा राज्यसँग लड्ने अधिकार छ, माग्न पाउँछ। त्यति बेलाको 500लाई हेरेर अहिले बोल्न हामी पाइन्न।
राज्य बलियो हुनुपर्छ, राज्यले शिक्षकलाई सम्मान गर्नुपर्छ, उसको मर्यादा गर्नुपर्छ, उसको पेसाको सम्मान गर्नुपर्छ, उसको तलब यथोचित दिनुपर्छ। अथवा 500 को शिक्षक अहिले 17,000मा आएको छ, 17,000ले के हुन्छ अहिले शिक्षकलाई हेर्नुहोस् त, कति महँगी बढेको छ, बच्चाहरू पढाउनु परेको छ, घरै समस्याहरू होला।
पढाउने समय त त्यही नै हो नि, फरक छैन नि
समय समय त 10 to 4 छ अहिले त, त्यस्तो छैन, 1 वर्ष छैन, 10 to 4 पढाउनुहुन्छ उहाँहरूले।
त्यो त तपाईँको विद्यालयले लगाएको हो कि, तर उहाँहरूको नियुक्ति त दिनै प्री प्राइमेरीलाई पढाउने र 1-2 बजीसम्म पढाएर फर्किने हो।
हो, तर हामीले
त्यो तपाईँहरूको नियम हो, तपाईँहरूको विद्यालयको नियम हो त्यो। किन हो भने तपाईँको चाहिँ ए यिनीहरूलाई तलब त दिएको छ नि त 16,000 भनेर तपाईँहरू कम त हुनुहुन्न नि, राज्यलाई मात्रै दोष दिनुहुन्छ होइन र? सरकारले वार्तामा बोलाएको छ, तपाईँहरू वार्तामा जान हिचकिचाइरहनु भएको छ। सामान्य रूपमा भोलि 80 को चाहिँ के अरे आन्दोलनको जस्तो चाहिँ हामीप्रति चाहिँ के अरे हामी नेताप्रति चाहिँ अरू चाहिँ शिक्षकहरू खनिन्छन् कि भनेर तपाईँहरू त्राई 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 भएको अवस्था पनि हो। त्यतिखेर राम्रै चाहिँ तपाईँहरूले चाहिँ खप्की खानु परेको कुरा पनि हामी अनभिज्ञ छैनौँ होइन। आन्दोलन टुङ्गिएन, एसईको रिजल्ट के हुने, +2 को परीक्षा सञ्चालन के हुने, भर्ना अभियान के हुने, तपाईँलाई मैले यो अन्तिम प्रश्न सोध्दैछु। र आन्दोलनका थप चरणहरू के हुन सक्छ, बुझ्नु भएको छ नि? यता विद्यार्थीको भविष्यको कुरा छ, उता शिक्षकको भविष्यको कुरा छ, तुलनात्मक कसरी हेर्नुहुन्छ?
ठुलो जायज प्रश्न गर्नुभयो। हामी वार्ता विरुद्ध पनि छैनौँ, विद्यार्थी विरुद्ध पनि छैनौँ, एसई कपी नकाट्ने हामी पक्षमा पनि छैनौँ। हाम्रो माग मुद्दा अविलम्ब राज्यले पुरा गरोस्। हामी भोलि विद्यालय जान हामी तयार छौँ।
पुरा भएन,
पुरा नभयो भने हाम्रो अनिश्चितकालीन आन्दोलन हो। यसको बारेमा अहिले यहाँभन्दा पनि बोल्न सक्दिनँ। यो अनिश्चितकालीन अगाडि बढ्छ, राज्यले घोडा टेक्न बाध्य हुन्छ। अनि हामी चाहिँ हाम्रो नियमित काममा बर्खे बिदा नभनिकन, शुक्रबार नभनिकन हामी पढाउन तयार छौँ। हामी बोलिरहेको छौँ। हामीले
मलाई सिधा सिधा एन्सर दिनुहोस् न, उत्तर दिनुहोस् सिधा सिधा। आन्दोलन तपाईँहरूका माग पुरा भएनन्, दिन धेरै छैन, विद्यालय सञ्चालन हुने दिन पनि धेरै छैन, एसईको रिजल्ट ल्याउनका लागि परीक्षा काट्नु के अरे चाहिँ कपी काट्नुपर्ने दिनहरू चेक गर्नुपर्ने पनि थुप्रै समय लाग्छ, त्यसका लागि पनि पर्याप्त दिन छैन। +2 को इक्जाम सञ्चालनको लागि पनि दिन धेरै छैन के। यो अवधिमा तपाईँको टुङ्गिएन आन्दोलन, सरकारले तपाईँको माग पुरा गरेन भने तपाईँहरूले विद्यार्थीलाई कसरी यो समस्याको समाधान कसरी गर्नुहुन्छ? मेरो सिधा सिधा उत्तर।
यो राज्यले बुझ्ने कुरा परमेश्वरजी, अब हाम्रो बसमा छैन यो। यसको
यसको मतलब आन्दोलन राज्यले माग पुरा गरेन तपाईँहरू फर्किनुहुन्न?
फर्किन्न हामी, सडकमै हामी बस्छौँ। हाम्रा माग मुद्दा पुरा भएपछि बल्ल हामी फिर्ता हुने हो। राज्यले बुझ्ने कुरा हो। चाँडो ढिलो गर्ने उसको हातमा छ। चाँडो वार्ता हुन्छ, चाँडो ऐना हुन्छ, हामी जान्छौँ, चाँडो काम हुन्छ, नल्याए लम्बिन्छ आन्दोलन। यसको बारेमा राज्यले
होइन, तपाईँहरूले त यो शिक्षकहरूको मागको समाधानप्रति मेरो पनि गुनासो, खाना पकायो तुरुन्तै ऐन चाहिने, तुरुन्तै ऐन हुनुपर्ने, ऐन चाहिने होइन, तुरुन्तै ऐन ल्याउनु पर्ने। एक दिनमा आउँछ ऐन, एक दिनमा संसद ऊ हुन्छ। अनि भनेको छ त राज्यले तपाईँलाई ल के अरे हामी ऐन ल्याउन तयार छौँ भनेर अधिवेशनै चाहिँ म के अरे बोलाइसक्यो। तपाईँहरू त अझै आन्दोलनको कुरा गरिरहनु भएको छ।
मैले यहाँलाई भनिसकेँ, ललिपपको रूपमा आइरहेको यो। राज्यले चाहेको भए चाँडो अधिवेशन गइसके 80 पछि किन नल्याएको अहिलेसम्म? अहिले उत्कर्षमा आन्दोलन आएपछि टिचर डाइभर्ट गर्नलाई एउटा यो नारा फाले जस्तो लाग्छ मलाई। प्रत्याभूत गरोस् राज्यले गरोस्।
यसो भने तपाईँ 2 महिना आन्दोलनमा जानुहुन्छ, यो काम गर्न त 2 महिना घटी पुग्दैन। शिक्षा ल्याउने कुरा
फास्ट्यागबाट आउँछ हजुर, फास्ट्यागबाट आउँछ, त्यो गाह्रो छैन। हामीसँग त्यो एउटा के अरे ड्राफ्ट पनि छ, हामी सहयोग गर्न सरकार तयार छौँ। ड्राफ्ट छ हामीसँग, घनीभूत बस्यो भने एक महिना यहाँ आउँछ पुरै। त्यो प्रत्याभूत राज्यले गरोस्, हामी प्रत्येक तयार छौँ हामी। तर वातावरण राज्यले बनाउनु पऱ्यो नि, उसको दायित्वभित्र पर्छ नि। त्यही भएर हामी सडकमा छौँ। नयाँ वर्ष सडकमा मान्यौँ हामीले, चैती सडकमा मान्यौँ हामीले। अझै हामी अगाडि बढ्न हामी बाध्य भइरहेछौँ। यो निकास दिने, चाँडो ढिलो गर्ने यावत कुराको हल सरकारकै कोर्टमा छ, हामीसँग छैन।
हुन्छ, धन्यवाद यहाँलाई हाम्रो कार्यक्रममा आइदिनु भयो। केही कुरा हामीले दर्शक बिन्दुमा हामीले चाहिँ जानकारी गराउन पायौँ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि बोलाएर आफ्नो कुरा राख्ने अवसर दिनुभयो।
मिडियालाई धन्यवाद दिन चाहन्छु।
शिक्षक आन्दोलन केही तलब र स्थायित्वको लागि मात्रै होइन, यो देशको भविष्य कोर्नेहरू, यो देशको भविष्य कोर्ने हातहरूको असन्तोषको आवाज पनि हो। तर प्रश्न उठ्छ कि हामी अधिकार माग्दा मात्रै राष्ट्र बनाउँछौँ? जवाबदेहिता बिना अधिकारको लडाइँ अधुरो हुन्छ? आजको संवादले धेरै धेरै प्रश्न उब्जायो र केहीको उत्तर पनि दियो। हामी विश्वास गर्छौँ, शिक्षक सडकमा होइन, कक्षा कोठामा बलियोको साथ उभिन सक्नुपर्छ। सरकार जिम्मेवार होस्, शिक्षक संवेदनशील हुन् र शिक्षा राष्ट्रको पहिलो प्राथमिकतामा पर्नुपर्दछ। म परमेश्वर अधिकारी आजको कार्यक्रम सन्दर्भ यहीँ टुङ्ग्याउन चाहन्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। शिक्षक जगेर्ना भनेको भविष्यको उज्यालो संरक्षण गर्नु हो। धन्यवाद, नमस्कार।